बोल्न पनि के बोल्नु, रातिको 12 बजेको छ।
के त आज।
रातिको 12 बजेको छ।
गाह्रो भइसक्यो केटा हो, अब यसैले चट्टा बनाइदिन्छु मलाई, सुर्ता नगर, टेन्सन मत किर। ल यसो फर्क, किरा पसेको होइन? किराले आएर गोली हान्नु होइन, किराले चाहिँ आफूलाई हान्यो। ठिक छ। ल। हो, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर। अब त्यो चिम्मा गर। हो, अब पोल्दैन नि। अघि बरु अलिक पोलाएको थिएन, अहिले पोल्यो नि।
देख्न सक्नुहुन्छ गाइज, रातिको 12 बजी यहाँ दबाई गर्न आएको। कोही यहाँ डक्टरहरू पनि नभएर यहाँ हजुरबाजेको सेक्युरिटी हजुर।
गार्ड दाइले भन न।
गार्ड दाइले हालिदिनु भयो आँखामा ड्रप।
नखोल्नु नि एकछिन।
केटालाई गाह्रो भएछ, 12 बजिसकेको छ रातिको होइन? भनिदिनु न ल केही।
साह्रो पर्यो नि केटा, हो कि गोल खेल्नु गएको उल्टै किराले चाहिँ खेलिदियो जस्तो छ आँखामा केटो।
कति बजी आएको भन्नु नि?
अघि हामी 11:30मा आएको, 12 बजिसक्यो यार। पर्खिँदा पर्खिँदा यहाँ के हो, साह्रो परेर एउटा सिकिस्तै
ए, मैले
मर्न आँटिसक्यो केटो।
गाइज, यस्तो अँध्यारो भएको छ, म देखाइदिन्छु तपाईँहरूलाई। गोल खेल्दा यस्तो भएको थियो, अनि राति गाह्रो परेर हामी यो बाइकमा आएको। देख्न सक्नुहुन्छ यस्तो छ। अब के हुन्छ हेरौँ।
गाइज, सिकिस्तै भयो होइन, के पछि पछि आँखामा एउटा किरा। इस, अहिले भर्खर ड्रप हालेको, अनि अहिले चाहिँ हल्का उयो के भन्छ, हल्का आरामदायी भएको छ। पुरै एकदम सिकिस्तै भएको थियो म चाहिँ। आँखा हेर्नु के पसेको छैन पस्न चाहिँ, तर अब पुरै भत भत खोर्सानी मिचेर हाले जस्तो भइरहेको थियो। अनि डक्टरलाई बोलाएको छ, एउटा ड्रप हालिदिएर अलिक सन्चो चाहिँ भएको छ। अब फेरि ड्रपको दबाईले काम गरिन्जेल मात्रै सन्चो हुने कि होइन। अनि त्यही भएर एक त डक्टरसँग भेट्ने, अहिले डक्टरसँग नभेटिहाल्नु भन्दा पनि पैसा थिएन क्या। अनि त्यही भएर डक्टरलाई बोलाएर पहिला पैसाको बारे 500 मात्रै छ, पैसा 500 मात्रै, पैसा पनि छैन। अनि हेराउने मात्रै के भएको रहेछ, पैसा 200 रुपियाँले के लाने मिलाउने लाने नभए त्यतिकै जाने, हेराउने के चाहिँ भएको रहेछ होइन। अब खत्रै भएको छ भने के अब घरमा भनेर पनि बोलाउनु पर्छ होला, छैन भने चाहिँ अब त्यही 500 रुपियाँले अब पुग्न त पुग्दैन, 300 रुपियाँ डक्टरलाई देखाउनु पर्छ अरे, दिनुपर्छ अरे। अनि 200 रुपियाँ चाहिँ मा दबाई आयो भने आयो, नभए घर जाने हो। सो एकदम गाह्रो भइरहेछ, आँखा पोलेर भत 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 भइरहेको थियो। अहिले चाहिँ त्यो ड्रपले गर्दा अलिक आरामदायी भइरहेछ। सो अब के हुन्छ, डक्टर आएपछि अब कुरा गरौँ। अनि आज मैले दिउँसो भ्लग पनि बनाउँदिनँ, सो दिउँसो बनाइनँ, तर अब जसरी भ्लग बनाउनु लेखेको छ भने चाहिँ यस्तो राति पनि बनाइँदो रहेछ क्या, लेख्नु पर्दो रहेछ क्या, लेखेको कुरा मात्रै हुन्छ भने चाहिँ हुने रहेछ। अनि मैले भन्नै राख्नु पर्दाखेरि एउटा साथी, मेरो साथी यहाँ विजय साथीले चाहिँ एकदम एकदम ठुलो हेल्प गरेको छ, किनभने रातिको 11:30 मैले कल गरेर आउन त भन्दाखेरि आएको छ। उसले पनि कसरी आएको छ, के गरेछ भन्नु नि त भन्नु।
कसरी आउनु भएको छ भन्नुहुन्छ?
कसरी आउनु, मामाको बाइक चोरी चोरी यहाँ कहाँ है, मामाको बाइक चोरी चोरी लिएर आएको नि, केटाहरूको लागि भनेर लिएर आएको, साह्रो पर्यो भनेर। केटाहरू अनि मर्नु आँटे भनौँ नि त, त्यही भएर मामाको बाइक चोरी ओरी भयो भने लिएर आएको छ।
कस्तो राइड हानेर ल्याएको?
राइड त कस्तो हानिन्छ, खतरा हानी गयो नि। अघि देख्यौ होला नि त अनि तिमीले पनि।
अब तिमी पनि भन नि त के, तिम्रो पनि आएको देखाएर।
मलाई के भन्नु?
तिमी पनि भन नि त के, तिमीलाई कस्तो भयो निन्द्रा
होइन, हामी त यत्रो 12 बजी निन्द्रा लागिराखी भयो भने आइरहेको छौँ दबाई गर्न यो दायरामा।
सुतिसक्यो हेर्नु, सुतेको लुगा पनि यस्तो लाएर यत्तिकै सुतेको थिएँ, यत्तिकै आइरहेछ।
सुतेर यस्तो लुगा लगाइसकेको।
ल, अनि डक्टर आएपछि मिलौँ ल, एकदम गाह्रो भइरहेछ। गाइज चाहिँ अहिले काँक्राभिट्टा आँखा अस्पतालमा आएर चाहिँ यहाँ अहिले चाहिँ बाहिर आएर बसिरहेको छौँ। सो भाइ यहाँ चाहिँ यहाँ बाइक पार्किङ गर्न लगाएको छु, अनि त साथी बसिरहेछ, अनि म चाहिँ यहाँ बसिरहेको छु। मेरो आँखा चाहिँ आँखा चिम्मा गर्दा पनि एकदम गाह्रो भइरहेछ। त्यो हातहरू केही हुँदा बिरामी हुँदा पनि अलिक साह्रो हुँदा पनि हात यस्तो गर्न गाह्रो हुन्छ, त्यस्तै भएर चाहिँ आँखा चिम्मा गर्दा पनि अलिक भारी, यस्तो ल्याउँदा पनि भारी भइरहेछ, तर अलिक पोलेको छैन, त्यो दबाईले गर्दा होला। सो डक्टर आउनुहुँदैछ अरे, अनि डक्टरलाई आउन टाइम लागिरहेछ। सो कतिखेर आउनुहुन्छ त्यो चाहिँ थाहा भएन, अनि डक्टर पर्खिरहेको छौँ। सो अघि गोल खेल्दासम्म त्यतिखेर भत्त पोल्यो, तर एकछिन टाइम आराम गर्दाखेरि चाहिँ भइरहेको थियो। तर जब अलिक पोल्दै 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 गयो, 8-9 बज्यो, 10 बज्यो, 11:30सम्म त ठिकै थियो। अब लास्ट 12 बज्न 10-20 मिनट थियो र त्यतिखेर त म यति साह्रो पऱ्यो कि गाइज म खपि नसक्नु भयो। अनि मैले साथीलाई फोन गरेर अनि म मर्न आँटेँ, बाइक लिएर आउनु भने चाहिँ साथीले अनि मामाको बाइक चोरी लिएर आएको थियो।
अनि यति साथी भनेको के हो भनेर चाहिँ यहाँबाट पनि सिक्नु सक्नुहुन्छ कि यति 12 बजी मामाको गाडी कहाँ राखेको थियो के थियो होइन, अनि त्यो चोरेर ल्याइदियो। त्यति म धेरै खुसी छु होइन। यतिको साथी चाहिन्छ, सबैले सबैले डिजर्भ गर्नुपर्छ।
डक्टर पनि आइसक्नु भयो।
डक्टर पनि यही हुन सक्नुहुन्छ। सो हामी उता गएर मिल्छौँ है।
फ्रेन्ड्स, दाइ मित्र चेक गरिरहेछन्, हामी चाहिँ बाहिर छौँ अहिले। मित्र बसेर चेक गरिरहेछन्। 1 बज्न आँटिसक्यो गाइज। सक्नुहुन्छ मित्र।
ल गाइस, मैले चाहिँ फाइनली दबाई पनि गरिसकेँ।
ल गाइस, फाइनली हामी
मेरो दबाई देखाएको त यति छ।
कार्ड पनि
मसँग चाहिँ पैसा थिएन, अनि मैले भने अगाडि नै भने मसँग पैसा छैन अङ्कल भनेको थियो। अङ्कल डक्टरहरूले राम्ररी बुझिदिनु भयो अनि सस्तोमा 500 रुपियाँमा मलाई गरिदिनु भयो। अनि दबाई पनि ठिक्क मिलाएर दिनुभयो। अनि अहिले दबाई लगाइरहेको छु, मलम अनि के भन्छ ड्रप पनि दिनुभएको छ। त्यो हालेपछि अलिक सन्चो हुन्छ, सुत्ने बेलामा हाल्नु भनेर दिनुभएको छ। अनि दबाई पनि लगेँ गाइस। अब मैले चाहिँ घर जानुपर्ने हुन्छ किनभने एकदम लेट भइरहेछ, 12 बजी 12:30 1 बज्न आँटिसक्यो। सो यहाँ त हाम्रो बाइक, यहाँ चाहिँ हाम्रो दबाई, यी मलाई कार्डहरू पनि बनाइदिनु भएको छ। यी सस्तोमा कार्ड बनाइदिनु भएको छ। तर मेरो स्वर चाहिँ एकदम गइसकेको छ गाइस। यी यो 2-2 घन्टामा हाल्ने यो दबाई दिनुभएको छ। अनि यो मलम एकताल सुत्ने बेला लाउने। ल गाइस, अब आजको भिडियो चाहिँ यस्तै भयो होइन। आज बिरामी भएर आएको, अब भोलि बिहान बोलाउनु भएको छ 9 बजी। अनि भोलि बिहान आउँछु होला म। भोलि चाहिँ पैसा पर्दैन अरे, किन म पैसा छैन, 500 होइन, गाडी भाडा चाहिँ अब कहाँबाट खोज्नु थाहा भएन। सो म यो बिहान हाल्छु, किन अब बिहान पनि यहाँ आएको मिक्स गरेर दुइटा मिलाएर चाहिँ हाल्नेछु ब्लग। ल साथी, फाइनली घर आइयो, के भन्नु छैन?
आइपुग्यो केटा हो। अब 1 बज्न आँटिसक्यो जस्तो छ यार केटा हो।
भनिदेऊ न त केही। ल
मिटर हेर्नु।
अरे 1 बजिसक्यो जस्तो छ।
ल, के अब आजको अब के यस्तै भयो होइन। अब जान्छु होला, सुत्छु होला नि त, निद्रा लागिसक्यो।
ए निन्द्रा लागेर यहाँ साह्रो भइसक्यो, झ्याप झ्याप भइसक्यो। केटाहरू पनि गएर सुत्छ होला नि त।
अँ, हामी पनि सुत्ने। अब म त एकदम दबाई सबाई लाउनु छ, खानु छ।
आइ आँखै बिजाइसक्यो।
ल ल, घर सुत न त ल राम्ररी।
ल केटा हो, ल।
ल गाइस, हामी पनि अब जान्छौँ। आँखा भर्खर 1 बजिसकेछ यहाँ आइपुग्दाखेरि। अब गएर घरमा गएर खानासाना खाने हो, दबाई खानुपर्ने छ नि त। अनि फेरि कुन खालको दबाई दिएको, खाना खानु के अरे, उतै गएर मिलौँ है घरमा। गाइस, साथी पनि गयो, म हामी जाने अब दबाई सबाई लाउने अनि सुत्ने हो। अब 1 बज्न लागिसक्यो। सो भाइ यहाँ छ। सो अब यस्तै हो, अब नेक्स्ट भ्लगमा मिल्नुपर्ने हुन्छ। Bye bye.